यति बेला कार्यक्रम जनताको आवाज हाम्रो अभियान स्थानीय समाचारको भरपर्दो माध्यम जुम्ली भोइस मिडिया हेर्दै हुनुहुन्छ। जुम्ली भोइस मिडियामा स्वागत छ र म रङ्गबहादुर भण्डारी तर्फबाट नमस्कार। सरकारको ध्यान आकर्षण होस्। जुम्ला अटो चालक मजदुरहरू पुस 22 गतेदेखि कठ्याङ्ग्रिने जाडोमा आफ्नो रोटी रोजी सवाल लिएर सडकमा छन्, तर सरकार अझै पनि बहिरो बनेर बसिरहेको छ। यो केवल प्रशासनिक ढिलाइ सुस्ती होइन, यो सिधै मजदुरको पेट माथिको प्रहार हो। सडक सार्वजनिक सम्पत्ति हो, कुनै कम्पनीको बित्ता होइन। रुट पर्मिटको नाममा श्रमिकलाई चल्न नदिने, रोजगारी खोज्ने डर धम्की दिने काम संविधान, कानुन र मानवीय मूल्य सबैको अपमान हो। प्रदेश सरकार, मन्त्रालय र प्रशासनसँग बारम्बार संवाद भयो, तर नतिजा शून्य। के सरकार मजदुरको पसिनाको मूल्य बुझ्दैन कि केवल ठुला यातायात व्यवसायी इसारामा चल्ने कठपुतली हो? यातायात व्यवस्था नियमावली तुरन्त पास गरियोस्, अन्तरपालिकाको अटो सञ्चालन अविलम्ब खुला गरियोस्, अन्यथा यो आन्दोलन झन व्यापक र अझ सशक्त र अझ निर्णायक बन्छ। याद राख्नुहोस्, मजदुरको धैर्य कमजोरी होइन, शान्ति कायरता होइन र सहनशीलता हार होइन। यो कुरा एक्का रहोस्। त्यही भएर जतिसक्दो छिटो हाम्रो अटो चालक दाजुभाइ दिदीबहिनीहरूको कुरा सरकारले सुनेर सम्बन्धित निकायवालाको ध्यान आकर्षण गर्दछु र गराउँदछु। हो साथीहरू, यो कुरा सत्य हो। जुम्लाका अटो चालकहरू पुसको 22 गतेदेखि अहिलेसम्म रोड बाहिरै छन् र अनसन बसेर अहिलेसम्म बाहिरै यस्तो पुसको चिसो जस्तो जाडो मौसममा बाहिर बसेर आफ्नो माग पुरा गर्नको लागि दिनरात खटिरहेका छन्। तर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले उहाँको कुरा अहिलेसम्म सुनेको छैन। कस्तो विडम्बना हो। आखिर दुःख पाउने भनेको उही गरिब दुखी जनताको छ त रहेछ। दर्शक, तपाईँलाई के लाग्छ? मेरो बुझाइ र सोचाइ अनुसार हुन पनि हो, नेताहरूका छोराहरू आनन्द लग्जरी बेडमा हिटेड बाहिर यस्तो पुसोको जाडो मौसममा बसिरहेका होलान्, तर दुःख पाउने भनेको त्यही गरिब दुखीको छोरो, जहाँ पानी जम्ने वातावरण छ त्यहीमा बाहिर बस्दा कस्तो भएको होला। एकपल्ट तपाईँ आफै पुस महिनामा बाहिर आएर हेर्नुहोस्, त्यो पनि जुम्ला जस्तो ठाउँमा। त्यही भएर जसरी जुम्लामा पहिला अटो चल्थ्यो र अरू भ्यानहरू पनि चल्थे, त्यसरी नै तपाईँहरू सहमति गरेर चलाउन सक्नुहुन्छ। यो पनि एउटा उपाय रहेको छ। सरकारले जब रूट पर्मिट देला तब मात्र अटोलाई सञ्चालन गराउला, यो सोच कदापि नराख्नु होला, किनकि जसको शक्ति उसको भक्ति कदापि होइन। साथीहरू, अब कुनै ठाउँ इमर्जेन्सी पऱ्यो भने भ्यानलाई गर्दा ढिलो आउँछ भने अटो त नजिकै हुन्छ नि त साथीहरू। त्यही भएर अटो भनेको एकदम राम्रो सेवा सुविधा दिँदै आएको छ। त्यही भएर तपाईँहरू सहमति अथवा कोलाबोरेसन गरेर अगाडि बढ्नुहोला र साथीहरू आन्दोलन गरेर त्यत्तिकै साथीहरू आफ्नो स्वास्थ्य बिगार्नुभन्दा मजाले मिलेर अघि बढ्नुहोला भन्न चाहन्छु। हस् त, नमस्कार।